केपी ओली बा, तपाईलाई तपाईका छोराछोरीले आवाज उठाउँदैछन्। तपाईको कोट्टो लुक्दाखेरि तपाईको
एकैछिन दर्शकवृन्द, नेपाली काङ्ग्रेसका भोटर एक महिला दिदी अन्टी के हो, तर उहाँले चाहिँ आवाज उठाउनु भएको छ जुन अहिले रवि लामिछानेलाई गरिरहेको छ नि सरकारले, त्यही विषयमा केही आवाज उठाउनु भएको छ। प्लिज यो भिडियो हेर्नुहोस् र कमेन्टमा गाली नगर्नुहोस् होला, पुरै हेर्नु होला, 3 मिनटको मात्र छ है।
लेना देना त केही छैन मलाई, तर निर्दोष मान्छे फसेको भएर हामी बोल्न बाध्य छौँ के। म चितवन देखुन भरतपुर 2 नम्बर वडाबाट बोल्दैछु। तपाईहरुलाई तितो लाग्ला, किनभने तितो नमान्दिनुहोस् प्लिज। देशको अवस्था देख्दा बोल्दिन भने नि बोल्न मन लाग्छ।
छ र सरकार कि मर्यो सरकार? खुट्टामा जुत्ता पनि छैन, खाली खुट्टा आउनु भएको छ सबैजना, यो चिसोमा खाली खुट्टा आउनु भएको छ।
महिला तपाईँले चिन्नु भएको छैन, काली हुन्, देवी हुन्। काली र देवीको रूप लिएर सडकमा महिला निस्किनु भने केपी ओली बा तपाईको शरीरको चमडा उतार्न पनि तयार हुनेछन् महिलाहरू, फेरि याद राख्नुहोला। रवि लामिछानेलाई प्रतिशोध नसान्नुहोस्, तपाईका छोराछोरी बोल्दैछौँ के। फेरि यसरी बोल्ने को महिला हो, यसलाई कानुन लाउँछ नभन्नु होला, कानुन तपाईँलाई लाउँछ। हामी छोराछोरीलाई जिम्दै मार्ने, यत्र भोटरलाई जिम्दै मार्ने, तपाईको औकात के छ? तपाईँले चप्पल पड्काउँदै पट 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 पार्दै आएको मान्छेले तपाईँलाई सिँगै हेलिकप्टर, तपाईँका सिसा गोली हान्दा पनि नफुट्ने 18-19 करोडका गाडी कसको पैसामा हिँड्नु भएको छ? हामी छोराछोरीको पैसामा होइन, हामी छोराछोरीलाई नाङ्गै बनाउने बाउलाई नाङ्गै बनाउन सक्छौँ के? हेक्कर होस् केपी ओली बा। बङ्गलादेशी एउटी आमा त के भागिन् र त्योभन्दा डबल अब चितवनका मान्छेले बनाउँछन्, नत्र रवि लामिछाने निर्दोष बनाएर निकाल्नुहोस्। तपाईकै मुखले ऊ निर्दोष छ, यत्र जनताले भोट पत्याएर आएको व्यक्ति हो भनेर तपाईकै मुखबाट अभिव्यक्ति दिएको हामीले सुनेका छौँ। यस्तो पाप नगर्नु, 7 पुस्तासम्म फेरि सन्तान नहोलान्। केपी ओली बा, यत्र छोराछोरीलाई नराउनुहोस् प्लिज। ए पुलिस प्रहरी दाजुभाइ, नेताको झोले नआउनुहोस्, जनताको प्रहरी पुलिस हुन पर्छ भन्छु के मैले। चेतावनी छ गगन थापा, म क्रियाशील महिला बोल्दैछु नेपाली काङ्ग्रेसको। निर्दोषलाई बोलीको बोको नबनाउनुहोस्, बोलीको बोको कसलाई बनाउनुहोस्? सिधै गगन थापालाई। मैले अरू नेपाली काङ्ग्रेसलाई दोष दिएन, मैले गगन थापालाई त प्रहार गरेको गरेको छु, मैले बाँचन्जरी प्रहार गर्छु। किन? अब युवा भएर देश बनाउला गगन थापाले भन्ने ठुलो आश बोकेका थियौँ हामी, भरोसा नि परेका थियौँ। अहिले निर्दोष मान्छेलाई फसाएर नहुने आरोप लाएर प्रमाण छ भनेको प्रमाण देखाइदेऊ गगन थापा, नत्र तिमीलाई मुद्दा हालिदिन्छौँ हामीले।
को रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ, सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
मै हालिदिन्छु, किन? क्रियाशील महिला हुँ म नेपाली काङ्ग्रेस, मैले हाल्छु गगन थापालाई मुद्दा। कहाँ छ तिम्रो प्रमाण? सेतो छ कि कालो छ कि रातो छ कि हरियो छ कि निलो छ कि हामीले देख्न पाएनौँ। त्यति प्रमाण देखाइदियो भने 100 वर्ष जेल हाले पनि जनता बोल्ने बाटो हुन्न, जनताको मुख बन्द हुन्छ। सहकारीका पैसा तिमीहरूले लुटेर खाने, अनि रवि लामिछानेलाई प्रतिशोध साँधेर सहकारीको काण्ड यो भ्रष्टाचारी हो बनाएर दुनियाँलाई बेइज्जत गराउन खोजेको हो। गगन थापाको त अब त हग्ने बेला पनि मान्छेले नाम लिन्नन् के, त्यतिसम्म जनता भयो गगन थापाज्यू। तपाईँले गर्दा किर्तिपुरमा जानुहोस्, तपाईँ किर्तिपुरमा गएर कम्प्युटर चलाएर तपाईँले महिनाको 4 लाख कमाएर खानुहोस्। सबै जनता पढे लेखेको छ, सबै जनता पढा लेखा छन्। पढे लेखेका जनता जति त विदेश लखेट्यौ। मैले न्यायाधीशलाई भन्छु, न्यायाधीशहरू तपाईँ न्यायाधीशले त न्याय दिने हो, अन्याय र न्याय छुट्याउने हो। यो एमालेको न्याय, यो नेपाली काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश बन्ने होइन।
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो?
निष्पक्ष न्याय गर्नुपर्छ।
चितवन नगरपालिका क्षेत्र नम्बर 2 की एक महिला दिदी अन्टी को हुनुहुन्छ, उहाँ बोलेको कुरा त कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक गरिदिनु है, कमेन्ट पनि गर्नु होला है। हस् त, धन्यवाद।